सबैमा जय श्री कृष्ण। जप ध्यान आदि गर्नुभन्दा पहिले प्राणायाम गर्नु असाध्यै उत्तम कुरा हो, यो गर्नै पर्छ। शास्त्रले पनि यो कुरा बताएको छ, विज्ञानले पनि यो कुरालाई मान्छ। त्यसैले प्राणायाम गर्नै पर्छ। अब प्राणायाम कसरी गर्ने, म एउटा प्राणायामको सामान्य विधि बताउँछु। यो सूर्य नाडी दायाँ, बायाँलाई चन्द्र नाडी पनि भन्छ र इडा र पिङ्गला पनि भन्छ, अथवा दायाँ बायाँ भनेर बुझ्नुहोस्। बुढी औँलाले दायाँ नाकलाई बन्द गरेर बायाँ नाकबाट बिस्तारै सास तान्ने, त्यसपछि यसलाई भनिन्छ पूरक। अब यो बीचको दुईटा औँलाले बायाँ नाकलाई बन्द गर्ने, केही क्षण यसलाई रोक्ने, यसलाई भनिन्छ कुम्भक। अब त्यसपछि बुढी औँलालाई हटाएर दायाँ नाकबाट यो सास बिस्तारै बाहिर फाल्ने, यो प्राणायाम हो। प्राणायाम धेरै छन् शास्त्रमा। पातञ्जल योग शास्त्रमा जाने हो भने 108 भन्दा बढी छन् र त्यस्तै आसनहरू पनि छन्। यो स्वास्थ्यका लागि हो, शरीर शुद्धिका लागि र मानव स्वस्थ रहोस् भन्नका लागि हो। अनि प्राणायाम गरिसकेपछि जप सुरु गर्नुपर्छ। जपको साथसाथमा ध्यान गर्नुपर्ने देखिन्छ। ध्यानका तीन विधि छन्। एक स्वरूपको ध्यान, तपाई जुन परमात्मा अथवा जुनसुकै देवी देवता भगवानलाई इष्ट मान्नुहुन्छ उसको स्वरूप एक सुन्दर आसनमा विराजमान भएको कल्पना गर्ने र आँखा बन्द गरेर संसारका हरेक वस्तुहरूबाट, हरेक दुःख पीडा सुख आनन्द सबै कुराबाट मनलाई हटाएर मन त्यो स्वरूपमा एकत्रित गर्ने, त्राटक लागे जस्तै कति समयसम्म सकिन्छ त्यो गरिराख्ने, त्यो स्वरूपको ध्यान। दोस्रो हो सेवामुखी ध्यान। सेवामुखी ध्यान कस्तो हुन्छ भने आफ्नो इष्टलाई बिहान उठेदेखि शयनसम्मको सबै सेवा, जसरी मान्छेलाई आवश्यक पर्छ, तपाईका माता पिता गुरु अतिथि मान्यजनलाई जो सेवा गर्नुहुन्छ, उठाउनु, त्यसपछि नुहाइदिनु, सुन्दर वस्त्रहरू धारण गरिदिनु, तिलक चन्दन गरिदिनु, त्यसपछि भोजन गराउनु, आफूले चाहेको इच्छाएको आरती गर्नु, प्रार्थना गर्नु, स्तुति गर्नु, आँखा बन्द गरेर ध्यानभित्रै सेवा गर्ने, यसलाई मानसिक सेवा पनि भनिन्छ, मानसिक पूजा पनि भनिन्छ। यो दोस्रो हो। तेस्रो सबैभन्दा उत्कृष्ट ध्यान हो समर्पित ध्यान। समर्पित ध्यान भनेको 24 घण्टा तपाई संसारको जुनसुकै कर्म पनि गर्न सक्नुहुन्छ, खेतीपाती, व्यापार व्यवसाय, खानपिन, हाँसी मजाक, जे पनि संसारको जो कर्महरू छन्, जो तपाईलाई आइपर्छ, जो गरिराख्नुहुन्छ, त्यो सबै गरिराख्ने र तर त्यो सबै श्री कृष्ण परमात्मा यानि तपाईले मान्ने इष्टमा समर्पित भएर। जसै तपाई गाई दुन जानुहुन्छ, त्यति बेला गाई दुँदै गर्दा त्यो दुध श्रीकृष्णले खाएको सम्झिने। तपाई छोराछोरीको हेरचाह गर्दै हुनुहुन्छ, त्यति बेला श्रीकृष्ण परमात्मालाई हेरचाह गरेको जस्तो, खुवाएको जस्तो, जे पनि, यानि कि एक क्षण पनि परमात्माभन्दा पर मन हटेको हुँदैन, मन उता लागेको हुन्छ, तर संसारको सबै कर्म गरेका हुन्छ। त्यो उत्कृष्ट ध्यान हो। त्यही ध्यान ब्रजका गोपिनीहरूले गर्ने गर्थे। त्यसैले त जो गोपिनीले जो पदवी पाएका छन् त्यो संसारमा अहिलेसम्म ठुला ठुला सिद्ध पुरुषहरूले, योगी तपस्वीहरूले प्राप्त गर्न सकेको छैन। त्यो सबैभन्दा उत्कृष्ट ध्यान हो। त्यसपछि यी कुराहरू जानिसकेपछि अब दिनभरिको समय, दिउँसो पनि सन्ध्यावन्दन गर्ने, सायंकाल गर्ने, अनि जति सक्दो भोजन सूर्य अस्त हुनुभन्दा पहिले ग्रहण गर्ने, किनकि सूर्य अस्त जसै हुन्छ त्यसै पेटको जठराग्नि पनि बन्द हुन्छ, निप्छ। सूर्य अस्तपछि खाएको भोजन राति पचन हुँदैन, त्यो बिहान सूर्य उदय भइसकेपछि पाचन सुरु हुन्छ, तबसम्म त्यो भोजन सडिसकेको हुन्छ। सडेको भोजनले दिनुपर्ने ऊर्जा दिँदैन। त्यसैले सूर्य उदयभन्दा पहिले नै खायो भने त्यो पचाउन सुरु भइसकेको हुन्छ, रातभरिमा त्यो पच्ने क्रिया सुरु भइसकेको हुन्छ, किनकि जठराग्निको अग्निमा त्यो पाकिहाल्छ। अनि बिहान छिटो भोक लाग्छ। बिहान जति सक्दो छिटो भोजन गर्ने मान्छे स्वस्थ रहन्छ।
नेपालीहरूमा धेरैजसो ग्यास्ट्रिक छ। किन ग्यास्ट्रिक छ भने नेपालीहरूले समयमा भोजन गर्न जान्दैन। त्यो अनुसार हो। यसरी दिनचर्या बितायो भने त्यो महामानव हो, त्यसको जीवन अवश्य सफल हुनेछ। जय श्रीकृष्ण।